नमस्ते अनि स्वागत छ गाइज हाम्रो यो छोटो मिठो भ्लगमा। र आजको यो भ्लगमा चाहिँ हामी नजिकै रहेको नेपाली वासस्थान रहेको होइन, नेपालीहरू एकदमै बस्ने एरिया प्लमस्टेडमा जाँदैछौँ। सो अब प्लमस्टेडलाई चाहिँ यहाँ हाम्रो लन्डनमा चाहिँ मिनी नेपाल पनि भन्छन् धेरैजनाले होइन। अब हामी धेरै नेपालीहरू बस्ने भएर होला। सो प्लमस्टेडमा यसो अब नेपाली खानेकुराहरू सपिङ गर्न थियो। So we heading towards Plumstead. अनि अब यहाँबाट चाहिँ लगभग 10 मिनट छ। सो नेपालबाट आउँदै हुनुहुन्छ अथवा लन्डनमै तर प्लमस्टेडभन्दा अलिक टाढा बस्नुहुन्छ भने प्लमस्टेड कस्तो छ भन्ने कुराहरू हजुरले सुन्नु मात्र भएको थियो होला। अब यो भिडियो हेरेपछि प्लमस्टेड यस्तो छ भनेर चाहिँ थाहा पाउनुहुनेछ। So watch this vlog until the end है। ल see you on Plumstead. अब बाटोमा के हुन्छ कसो हुन्छ will keep you updated. Thank you. So अब प्लमस्टेडमा चाहिँ हामी मटन खसीको मासु किन्नेछौँ, किनभने अब बाहिरतिर किन्यो भने खसीको मासु भनेर किन्यो कहिलेकाहीँ ल्याम परिदिन्छ। प्लमस्टेडमा चाहिँ बरु हल्का भए पनि राम्रै पाउँछ। अनि यसो नेपाली मसलाहरू अथवा नेपाली अब पफहरू होइन, सबै नेपालबाट चाहिँ नेपालको सामान पाइन्छ कि पाइँदैन भन्ने सोच्नु भएको छ भने प्लमस्टेडमा चाहिँ लगभग 3-4वटा नेपाली स्टोर छ, त्यहाँ चाहिँ सबै पाइँदो रहेछ है। पफ, डोनटदेखि लिएर प्रोनहरू लिएर सुकुटी, माछाको खोइ के के हो त्यो सबै पाइँदो रहेछ। रायो सागदेखि लिएर सबै पाइन्छ। सो यदि लन्डनमा आएर पनि नेपाल मिस भएको छ भने त अब त्यो त नेपालै जानु पर्यो, तर नेपाली खाना मिस भएको छ भने चाहिँ प्लमस्टेड आएर टक्क सपिङ गर्दा चाहिँ नेपालको प्यास मेटिन सक्छ होइन। त्यही भएर हामी पनि बेला बेला नेपाली खानेकुरा तल तल लाग्यो भने सिधै भइरे प्लमस्टेड होइन, प्लमस्टेड गइहाल्ने, किनिहाल्ने, पकाइहाल्ने, खाइहाल्ने। चाउचाउदेखि लिएर होइन रामेनहरू, अब 2 PM, YY, रमपम, के के हो के के हो, नेपालमा नपाइने कुरा यहाँ पाइन्छ बरु। नम्बर 177 बस पहिला एकदमै बढी चढिन्थ्यो। यो 177 बस चाहिँ मेरो घरबाट टक्क प्लमस्टेड आइपुग्न चाहिँ लगभग त्यो पनि 8-10 मिनट्स नै थियो। अहिले गाडी कारमा पनि त्यस्तै नै टाइम लाग्छ। सो बेला बेलामा बस पनि चढिन्छ। बस रातो बस देख्ने बित्तिकै मन कहिले कहिले स्याड फिल हुन्छ, रातो बस देख्यो कि काम सम्झिहालिन्छ क्या। त्यही भएर चाहिँ कहिले काहीँ हेर्न नपरे पनि होस् हुन्छ जस्तो लाग्थ्यो। तर के गर्नु, काम बिना प्लमस्टेड आउनु सक्ने पैसा हुँदैन, फेरि किन्नु पर्यो, खानु पर्यो। सो गाइज होइन यस्तै छ। सो हजुरहरू को को प्लमस्टेडमा बस्नुहुन्छ, को को प्लमस्टेड आउन चाहनुहुन्छ अथवा प्लमस्टेड आएर हामीलाई भेट्न चाहनुहुन्छ भने पनि please feel free to comment down होइन। प्लमस्टेडमा आएर टक्क पोडकास्ट दिन मन छ भने पोडकास्ट बाई प्रदीप टिकटक च्यानलमा आएर मेसेज गरिदिनुहोस्, म प्लमस्टेडमा आएर हजुरहरूको पोडकास्ट लिनेछु है त। त्यति फ्लेक्सिबल, यस्तो माया कसले गर्छ, कसैले पनि गर्दैन, मैले गर्छु सबलाई। सो गाइज प्लिज होइन कमेन्ट गरिदिनुहोस् टक्क। रातोमा टक्क रोकिनु पर्यो, अब के गर्नु, पुलिस छैन अगाडि त्यही पनि रोकिनु पर्यो। रुल्स is rules, रोकेन भने सिधै घरमा चिठी आउँछ, लभ लेटर, 100 पाउन्ड तिर त बाबु भनेर। हाम्रो भ्लगहरू कस्तो लाग्दैछ, के हुँदैछ, प्लिज है हामीलाई माया गरिदिनुहोस्। भ्लगमा पनि पोडकास्टहरू पनि आउँदैछ, हेरिदिनुहोस्। अरू केही विषयमा पोडकास्ट चाहिन्छ अथवा भ्लग चाहिन्छ भने please feel free to share है। हामीले अरू नसके पनि हजुरहरूको आवाजलाई सुनाउने छौँ। हजुरहरूको क्वेसन क्युरिज के के छ त्यो we try our best to help out होइन। अनि आज चाहिँ हाम्रो देवजी काममा भएको कारणले देवजी मसँग हुनुहुन्न होइन। देवजीलाई चाहिँ एकदम मिस गरिरहेको छु मैले, किनभने हामी सधैँ भ्लगमा सँगै हुन्थ्यौँ। सो अब कहिलेकाहीँ लन्डनको लाइफ यस्तै छ, कहिले म फ्री कहिले देवजी फ्री। सो होइन गाइस प्लिज यो भ्लग चाहिँ हेरिदिनु, सपोर्ट गरिदिनुहोस्। अब टक्क प्लमस्टेड आइपुग्ने बेला भयो। अब यति यो बाटो कटिसकेपछि चाहिँ नेपाली दाजुभाइ बहिनी अथवा आमा ठुलो बाबाहरू सबैजना देख्न थालिन्छ अलिअलि अलिअलि गर्दै। सो खुसी लाग्छ, नेपाली आए जस्तो बेला बेला फिल चाहिँ हुन्छ। बुढाबुढी अब लाउरे लाउरिनीहरू टक्क दौरा सुरुवाल गुन्यु चोलोमा होइन देख्दाखेरि आनन्द आउँछ। बर पिपलको छेउमा ओडारमा गफ गरेर बस्नुहुन्छ चिया खाँदै। सो समटाइम्स फिल्स अमेजिङ क्या होइन। अनि है त यहाँबाट हामी नेपाली स्टोर गर्दै जाउँ है त, कतिवटा छ मिल्छा स्टोर एक, बस मिल्छ स्टोर 1, एभरेस्ट 2, ह्याप्पी होम 3। नेपाली, हामी नेपालीलाई चिनिहाल्छ क्या, एक नेपालीले अर्को नेपालीलाई चिन्छ। एभरेस्ट 3 भयो होइन त। ऊ त्यो fine way cash and carry limited 4, अनि अघि गएको 1 5, त्योभन्दा अगाडि अझै एउटा थियो 6, 6वटा त स्टोर मात्र छ। सो अब गाडी पार्क गरियो। अब आज जाने घोषणा कहाँ गरियो भन्दाखेरि कता हामी जाने भनेको Lumbini grocery store plum स्ट्रिटमा होइन।
Lumbini.
त्यहाँ गएर हल्का सपिङ गरेर, जाडो छ, जाडो जाडो छ फेरि समरमा त अहिले कति 9-10 बज्न आइसक्यो, यस्तो उज्यालो छ हौ। टक्क गोर्खा रेस्टुरेन्ट त्यही रहेछ, गोर्खा क्लब। सुन चाँदी बनाउनको साथै खरिद बिक्री पनि गरिन्छ। पैसा भए पाउँछ, नभए पाउँदैन। अन्न यहाँ बन्द भइसकेको रहेछ, त्यही पनि खुल्ला चाहिँ भएछ। दाजु यसो 1 केजी मटन चाहिएको थियो दाइ, के गर्नु, बन्द भइसकेको रहेछ, ढिलो भयो कामबाट आउन, के गर्नु दाइ?
ए काम गरेर आएको
काम गरेर अब दाइको हातको मटन नखाइ नहुने भयो भनेर नि टक्क आएको दाइ।
कोहीले फेरि टिकटकै बनाए जस्तै फेरि
हेलो दाई।
ल गयो दाइ मेरो, हेलो भन्दैन।
हो त नि, मटन मागे, मटन मागेको नि भ्लग बनाएर ल्याए।
के गर्नु दाइ, जिन्दगी आफूले गरेको त अरूलाई पनि देखाउनु पऱ्यो नि दाइ, हाम्रो अडियन्सलाई देखाइदिनु पऱ्यो नि त, होइन त? दाइ ट्याक्कै 1 केजी हो दाइ।
ठ्याक्कै 0-0।
ओ my God, नेपालमा थियो नि 20 ग्राम भनेको थियो, 20 ग्राम हाल्छ।
त्यही।
ल दाइ, thank you very much.
Okay bye.
Thank you दाइ।
Thank you.
रायोको साग अनि मटनको भात। सो गाइज, अब सामान पनि टक्क किनिसकेँ मैले। रायो साग, खोर्सानी, मटन टक्क। अब घर गएर मजाले पकाएर खाएपछि हुन्छ बबाल धमाका, होइन? सो गाइज होइन, भ्लग त अझै लामो बनाउनु थियो, तर भोक लागेको कारणले, मटन देखेको कारणले अब भोक लागिसक्यो, घरमा गएर कति बेला पकाएर काम भइसक्यो, त्यस कारणले गर्दाखेरि म यो भ्लग यहीँ एन्ड गर्छु होइन। अब हाम्रो अर्को भ्लग फेरि आउने नै छ, अर्को पोडकास्ट फेरि आउने छ। अनि anyone wants to do podcast, anyone wants to share anything, podcast by Pradeep TikTok च्यानलमा गएर मेसेज गरिदिनुहोस्। We will be there right for you होइन। ल, thank you, love.